त्यसमा टियुको कति टियुभित्रबाट पनि आर्थिक स्रोत धेरै उठ्छ, मलाई थाहा छ त्यो कुरा होइन, कसरी।
यहाँ चाहिँ उहाँले उद्घाटन गरेर एक किसिमको डिपिआर तयार पारेर यो कार्य चाहिँ हामी चाहिँ सुरै गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोच छ।
हजुरहरू दुवैजनालाई स्वागत छ, नमस्ते।
धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद।
राजमन दाई, हजुरबाट मैले कुराकानी सुरु गरेँ होइन। यहाँ यत्रो धेरै चाहिँ यो सरसफाइ कार्यक्रम भयो, विशेष गरेर यहाँ श्रमदान कार्यक्रम भयो, यो टियुको सहभागिता चाहिँ पटक्कै भएन जस्तो लागिराखेको छ हामीलाई। तपाईँलाई कस्तो लागिराखेको छ दाइ?
यत्रो अब उहाँहरू भौतिक शारीरिक रूपमा चाहिँ उपस्थिति नभए पनि उहाँहरूको चाहिँ मेन्टल्ली चाहिँ उहाँहरू सबै चाहिँ खुसी छन्। उहाँहरू जस्तै प्रिन्सिपल पनि यहाँ दुई तिनचोटि आइसक्यो, हाम्रो मन्त्रीज्यू पनि दुई तिनचोटि आइसक्यो। त्यसको अर्थ चाहिँ उहाँहरूको सहभागिता छ, उहाँहरूलाई चिन्ता छ। अब यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ डेभलप गर्ने भन्ने अब उहाँहरूको चाहिँ त्यो छ। अब त्यसको लागि चाहिँ हामी सबै मिलौँला। उहाँ पनि एउटा टियुको सरकारको व्यक्ति हो, किनभने उहाँको यहीँकै चाहिँ पिएचडी होल्डर हो। अब पिएचडी होल्डर भएको कारणले उहाँ चाहिँ टियुसँग चाहिँ सबैसँग उहाँको चाहिँ चिनाजानी छ। उहाँले चाहिँ त्यो सबैलाई समन्वय गर्ने उहाँहरूलाई चाहिँ हामी जिम्मा दियौँ र हामी यहाँ स्थानीयको रूपमा म आफू पनि बस्छु र सरकारसँग हामीले अस्ति नै यो कार्य गर्दादेखि नै हाम्रो चाहिँ सम्बन्ध भएको कारणले मन्त्रीज्यूसँग चाहिँ यहाँ हाम्रो चाहिँ सम्बन्ध भएको कारणले मन्त्रीज्यू यहाँ पनि उहाँ पनि दुई तिनचोटि नै भौतिक रूपमा चाहिँ यहाँ उपस्थित पनि भइसक्यो। उहाँले आह्वान पनि धेरैलाई गरेछ। उहाँ एक किसिम राम्रो सोचले। त्यसकारण अब हामीलाई लाग्छ कि एक किसिमले अबको थोरै दिनपछि हामी मन्त्रीज्यू, टियुको सरकार अथवा व्यक्तिहरू र यहाँको स्थानीय प्लस यो श्रमदाताहरू पनि हामी एकचोटि बसेर छलफल गर्नेछौँ। त्यसबाट एउटा चाहिँ हामी निचोड चाहिँ निकाल्नेछौँ।
सर, अब यो टियु त्रिभुवन युनिभर्सिटी एउटा एकदमै नेपालको प्रसिद्ध युनिभर्सिटी, शिक्षाको ठुलो ज्योति छर्ने विश्वविद्यालय, तर यहाँ त गफ गर्ने टिम मात्र उत्पादन गर्ने ठाउँ हो कि के हो सर?
ठिक छ, तपाईँहरूको अलिकति जुन कन्सर्न छ त्यो जायज छ होइन। खास गरी यहाँ चाहिँ यो काम गर्दाखेरि सुरुदेखि नै अघि दाइले भनिहाल्नुभयो, तपाईँको नैतिक रूपमा समर्थन छ सबैको होइन। तर के भयो भन्दाखेरि दसैँ तिहारको बिचमा मैले अघि पनि तपाईँलाई कुरा राखेँ होइन, मैले आफूले पनि यो उहाँ खास गरी उहाँ र तपाईँको एकजना यहाँ
मणि
मणिजीलाई दुईजनालाई प्रिन्सिपल कार्यालयमा लिएर जाने नै म हो क्या सुरुमा। त्यही भएर इन्ट्रोडक्सन गराएको हाम्रो प्रिन्सिपल प्रोक्टर सरहरूसँग उहाँ नयाँ आउनु भएको थियो होइन। पहिले त हाम्रो दाइ र म त हामी त यहाँ धेरै काम गरेका छौँ पहिले पनि, धेरै त होइन, जस पहिले पनि सहकार्य गरेका छौँ।
हामी 3-4 महिना चाहिँ यहाँ चाहिँ अभियान गऱ्यौँ।
त्यही भएर हामीलाई एकअर्कालाई थाहा थियो। त्यही भएर यो काम गर्दाखेरि तपाईँहरूको सहभागिता हुन्छ भन्ने थाहा भएपछि हामी एकदम उत्साहित थियौँ। त्यही भएर उहाँलाई मैले त्यतिखेर प्रिन्सिपल सरलाई यहाँ उहाँले भनिहाल्नु, उहाँ आइ पनि जानुहुन्छ, उहाँलाई सर तपाईँले सबै डिपार्टमेन्टलाई चिठी काटिदिनु होला, यहाँ चाहिँ सहभागी हुनु पऱ्यो।
होइन, बोलीको समर्थन, नैतिकको समर्थन कति दिनसम्म रहने, भौतिक उपस्थिति हुनु पर्यो भन्ने खालको हो नि त।
ठिक छ, हो त्यो पनि हुन्छ, त्यो पनि हुन्छ होइन। त्यही अघि उहाँले भनिहाल्नुभयो। अब के छ भन्दाखेरि यो चाडबाड सकियो होइन, अब विद्यार्थीहरूको क्लासहरू पनि सुरु हुन थाल्यो होइन। अब चाहिँ हामी कुराकानी गर्छौँ होइन, उहाँहरूमध्ये अब कतिजना सहभागी हुनुहुन्छ। पहिले चाहिँ 100-150 जनासम्म सहभागिता हुनुहुन्थ्यो नि है यहाँ होस्टलहरूबाट।
हो हजुर,
त्यही भएर सहभागिता नहुने भन्ने कुरा हुँदैन। अब यो पहिलो फेजको काम यो हप्तामा सकिन्छ, अहिले नभए पनि मैले हिजो पनि यहाँ एकजना सोसल वर्क डिपार्टमेन्ट भनेर छ र त्यो डिपार्टमेन्टको भाइ बहिनीहरूको सहभागिता पहिले एकदम राम्रो थियो। हरेकचोटि हामीले गर्दा सबभन्दा 40-45 जना विद्यार्थीहरू आउने त्यो डिपार्टमेन्टमा, अहिले उहाँहरू सबै फिल्डवर्कमा बाहिर आउनुहुँदो रहेछ क्या। अनि त्यो केही व्यवहारिक कारणले हो, त्यो हुन्छ, हुनुपर्छ। तपाईँको भौतिक रूपमा यहाँ आएर काम गर्ने, आर्थिक रूपमा सहयोग गर्ने विभिन्न सङ्गठनहरूले त्यो त हुनैपर्छ नि टियुभित्र, होइन र?
हजुर, हेलो।
होइन, त्यो त त्यो टियुभित्र चाहिँ यत्रो काम हुँदैछ, त्यो नहुने भन्ने कुरै हुँदैन। ललित
दाइ, अब के भन्छ यसलाई चाहिँ अब समग्रमा होइन, यो सबैको सबै सरोकारवाला पक्षहरूलाई चाहिँ यो जुन अहिले गरिराखेको श्रमदानमा चाहिँ तपाईँहरूले जे जे कुरा मिसन भिजनहरू बनाउनु भएको छ त्यो कुरालाई परिपूर्ति गर्नको निम्ति, पुरा गर्नको निम्ति र सफलता गराउनको निम्ति के के गर्नु पर्ला जस्तो लाग्छ अबको चुनौती?
होइन, अबको चुनौती भनेको अब यो मन्त्रीज्यूको त धेरै अब चुनाव भएको खण्डमा उहाँको चाहिँ धेरै चाहिँ अवधि छैन होइन। अबको 4 महिना जति मात्र बाँकी छ। अब 4 महिनाभित्रै यहाँ चाहिँ हाम्रो चाहिँ सोच चाहिँ कार्य चाहिँ सुरु गर्नुपर्छ। उहाँकै कार्यकालमा उहाँले चाहिँ उद्घाटन गरेर जानुपर्छ। नत्र भयो भने यो अर्को चाहिँ सरकार आयो भने हामीले सोचेको, हामीले चाहिँ अब हाम्रो भावनामा भएको चिज चाहिँ हुन्छ हुँदैन भनेर थाहा हुँदैन। त्यसकारण मेरो सोचाइ चाहिँ अघि पनि उहाँसँग कुरा गरेँ, एक किसिमले अबको यही चाहिँ 4 महिनाभित्रै अथवा 2-3 महिनाभित्रै यहाँ चाहिँ उहाँले उद्घाटन गरेर एक किसिमको डिपिआर तयार पारेर यो कार्य चाहिँ हामी चाहिँ सुरै गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोच।
सर, अब यो झोरझारी लगभग 40-45 वर्षदेखि यहाँसम्म भइराखेको अरे, यो एकै दिनमा भएको होइन। जसरी यो झोरझारी, फोहोर, दुर्गन्ध, यो के भन्छ दुरुपयोग, लागु पदार्थ सेवन गर्ने यो केन्द्र बनेको छ, त्यस्तै गरेर ट्युबभित्र पनि राजनीति छ, राजनीतिभित्रको यस्तै जालजालो, यस्तै फोहोर, यस्तै दुर्गन्ध भइराखेको छ। अब चाहिँ यो श्रमदान गर्दाखेरि साँच्चै युटिलाइज प्रयोगमा आउँछ भनेर चाहिँ हामीले कसरी विश्वास गर्ने?
अघि उहाँले कुरा भनिहाल्नु भने एउटा कुरा के छ भने तपाईँको टियुभित्र ठुलो चाहिँ यो स्पेस छ क्या, यो चाहिँ टियुको सम्पत्ति त हो, तर प्लस हामी स्थानीय बासिन्दाको पनि सम्पत्ति हो। किनभने यहाँ चाहिँ हामी मर्निङ वकमा आउँछौँ, तपाईँको आएर चाहिँ यहाँ यसो चाहिँ स्वच्छ हावा लिने ठाउँ हो होइन। यहाँ कतिजना खेलिरहेको देख्नुहुन्छ क्रिकेट फुटबल यतातिर, यो कम्युनिटीको पनि स्पेस हो क्या, यो यहाँको किर्तिपुरको मात्रै नभएर यो रिङ रोडभित्रदेखि लिएर यो भित्र सबैको स्पेस हो।
ओके,
त्यही भएर यसलाई राम्रो बनाउनु पर्छ भन्ने कुरामा उहाँले अघि भनिहाल्नु, हामी लागेको छौँ। अनि उहाँले एउटा कुरा भनेको कुरासँग मेरो पनि पूर्ण रूपमा के समर्थन छ भने अहिले जो मन्त्रीज्यू उहाँले पहिलो आफ्नो मन्त्री स्तरीय निर्णय नै यो पार्क बनाउने भनेर गर्नु होइन, त्यो कुरालाई हामीले एकदम दुवै हातले स्वागत गरेका छौँ होइन।
हजुर।
किनभने उहाँले मन्त्रीज्यूले लागेपछि केही न केही हुन्छ भन्ने हो।
होइन, मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि राजनीतिकरण त्यत्रो छ, काम हुन्छ कि अब भनेको नि त।
मैले बुझेँ तपाईँले हो, त्यही तपाईँको चासो, त्यही भएर म आउँदैछु। त्यही भएर उहाँले पनि भन्नुभएको कुरा के हो भन्दाखेरि अहिले केही न केही अलिकति अगाडि बढिहालेदेखि पछि कन्टिन्यू गर्न सजिलो हुन्छ, किनभने हामी त एक्टिभिस्ट मात्रै हो नि त, हामीले त हुनुपर्छ मात्रै भन्छ, तर म गर्छु भनेर भन्न सक्दैनौँ।
Okay okay
किनभने यहाँको टियुको अथोरिटीले मेन कुरा चाहिँ इनिसिएसन लिनु पऱ्यो। अब टियुको अथोरिटी भन्दा पनि माथिको हुनुहुन्छ भन्दा मन्त्रीज्यू हुनुहुन्छ, उहाँ सहको कुलपति होइन। त्यो भएर चाहिँ उहाँले चाहिँ जुन इनिसिएसन लिनुभयो भनेदेखि हामी अलिक अब यहाँ टियुभित्र मैले अघि तपाईँलाई सुरुमा तल कुरा गर्दा पनि राखेँ, टियुभित्र यो चाहिँ नि टियुको भलो चाहने थुप्रै छौँ क्या हामी, मतलब राजनीतिकरण पनि छ, त्यो एउटा आफ्नो ठाउँमा छ होइन, राजनीतिक केही सब सकारात्मक नकारात्मक पक्षहरू होलान्, तर के छ भने यो संस्थालाई राम्रो बनाउनुपर्छ, यो स्पेसलाई राम्रो बनाउनुपर्छ भन्ने पनि हामी धेरै छौँ। हामी जस्ता मान्छेहरू पनि एक ठाउँमा आउँछौँ, जस्तो हाम्रो भूमि विद्यार्थीहरू देश विदेशमा धेरै छौँ क्या, अनि उहाँहरूमध्ये सबैबाट चाहिँ अलिअलि आर्थिक रूपमा पनि सङ्कलन गर्ने, बिरुवाहरू किन्नु पऱ्यो, तपाईँको श्रमदान गर्दाखेरि सधैँभरि त भोलन्टियर हुँदैन नि यसरी, भोलिपर्सि काम गरेर पैसा दिएर चाहिँ काम गर्ने मान्छेहरूलाई पनि लाउनुपर्छ होइन, त्यो चाहिँ सम्बन्धित सिप भएका मान्छेहरूलाई लाउनुपर्छ, विज्ञहरूलाई लाउनुपर्छ।
ओके
त्यो सबै कुरामा हामी हाम्रो तर्फबाट गर्छौँ। उहाँले जुन कुरा भन्नुभयो त्यसमा म पनि सहमत छु होइन, हाम्रो तर्फबाट गर्छौँ।
सर, यसैमा थपेको क्वेसन मैले एकदमै सर्टकटमा कुरा गर्नु चाहेँ होइन। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ अहिले हामी श्रमदाताहरूले श्रम गरिरहेका छौँ र यसमा तपाईँहरूलाई धेरै सहज भएको छ। एकजना यहीँको श्रम गर्ने एउटा के भन्छ लिडरले के भनिरहनु भएको छ भने कमसेकम हामीले 80 लाखदेखि माथिको उँभो चाहिँ श्रम गरिराखेको छौँ यहाँ, दैनिक रूपमा हामीले हिसाब गर्ने हो भन्ने कुरा उहाँले गरिरहनु भएको छ। अब तपाईँहरूले डिपिआर बनाएर अथवा नक्सा प्रोजेक्ट कि विभिन्न जुन खालको तपाईँहरूले यहाँ निर्माण गर्ने कुरा गर्नुभएको छ, इनकेस हामी श्रमदाताहरूलाई नै जोडिएर मानव तपाईँलाई चाहिँ यहाँ चाहिँ 10 करोड लाग्ने भएर सपोज श्रमदाताले चाहिँ 1 करोडमै गरिदिन्छौँ, हामी 9 करोड के भन्छ ट्युलाई बचाइदिन्छौँ भन्ने कुरा छ। एउटा कुरा एउटा है यसैमा जोडिएको प्रश्न। अर्को चाहिँ के छ भन्दाखेरि अहिले खेर गएको कुरा मैले यहाँ के भन्छ अरबपति करोडपति लाखौँ के भन्छ दिनमा कमाउने व्यक्तिहरू र हजारौँ नै रोजगार गर्ने व्यक्तिहरूले लिएर पनि मैले क्वेसन गरेको छु। यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ गार्डनै बनायो भने पनि न्यूनतम दैनिक 5 लाख रुपियाँ फाइदा हुन्छ, 10 लाख 15 लाख त्यो त हेरेर मात्र हुन्छ, तर मैले न्यूनतम भनेको भनेर उहाँहरूले भनिरहनु भएको छ। यस्तो ट्यु आफैलाई पनि स्रोत बन्ने ठाउँ, ट्यु आफै पनि स्वावलम्बी बन्ने ठाउँमा यो कुरालाई चाहिँ तपाईँहरूले एकदमै सेन्सिटिभ तरिकाले अगाडि बढाउनु के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिलो कुरो उहाँले राख्नु भएको कुरा अहिलेको जुन मन्त्रीज्यूले जुन मन्त्री स्तरीय निर्णय गर्नुभएको छ त्यो उहाँलाई चाहिँ फर्मली चाहिँ नि उहाँलाई त्यसमा अडेर चाहिँ तपाईँले जति गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ पर्सि आउँदाखेरि, अबको चोटिमा आउँदाखेरि उहाँले अघि भन्नुभयो भने। दोस्रो कुरो यहाँ भएको टियुको अथोरिटी जुन हुनुहुन्छ, जस्तो यहाँ विभिन्न निकायहरू छन्, जस्तो उपकुलपति कार्यालयदेखि रजिस्ट्रार कार्यालयदेखि प्रिन्सिपल कार्यालय, उहाँहरू जो जो आउनु भए पनि, जस्तो पहिले अरू हुनुहुन्थ्यो अहिले उहाँ नयाँ आउनु भएको छ, फेरि अरू कोही आउनुहुन्छ, उहाँहरू सबैलाई हामीले झकझकाएर यो स्पेसलाई हामीले यसरी बनाउन खोजेका छौँ, तपाईँहरू जो आए पनि यो टियुको हितमा छ अनि यहाँको लोकल समुदायको हितमा छ, त्यही भएर यसलाई चाहिँ प्रायोरिटीमा राख्नु है पर्छ भनेर बारम्बार झकझकाउने काम चाहिँ उहाँ आफै पनि गरेर भेटिरहनुहुन्छ होइन, व्यक्तिगत रूपमा म पनि भेटिरहन्छु होइन, हामी सबैले त्यो पहल गरिरहन्छौँ होइन। अनि दोस्रो कुरा अब मानौँ नयाँ मन्त्री आउनुभयो हाम्रो महावीर पुन पछाडि भनेदेखि उहाँ जो आउनुभयो पनि हामीलाई अघिल्लो मन्त्रीज्यूको पालामा यति काम भएको छ, हामी यो कामलाई कन्टिन्यू गर्न चाहन्छौँ, हामी स्थानीयको हिसाबले हामी तपाईँलाई पूर्ण समर्थन छ, तपाईँहरूले चाहिँ पहल गर्नुपर्छ भनेर त्यो हामी गरिरहन्छौँ, त्यो हामी छोड्दैनौँ। किनभने उहाँहरू जस्तो उहाँ 13 वर्षदेखि झाडु बोकेर हिँड्नु भएको छ होइन, परिवर्तनको लागि भनेर किर्तिपुरमा छ नि, किर्तिपुर धेरै सफा पनि भइसकेको छ होइन, तर उहाँले छोड्नु भएको छैन नि। त्यसै गरी म त धेरै पुरानो बासिन्दा त होइन, तर पनि विगत 2-4 वर्षमा मैले पनि आफ्नो कमिटीमा केही काम गरेको छु, खास गरी लागु पदार्थ नियन्त्रण गर्ने कुरामा र होइन विकास निर्माणको कुरामा, बाटो साटो ढल निकास क्वालिटीको काम गर्ने कुरामा त्यो भएन भनेर छोड्ने कुरा त आउँदैन। त्यही भएर यहाँ पनि त्यही हो, यो कामलाई चाहिँ नि मूर्तता दिनको लागि, यसलाई सफल बनाउनको लागि भोलि महावीर पुन जस्तै अरू कोही मन्त्री आउनुभयो अथवा उहाँ नै मानव नियन्त्रणता हुनुभयो, एउटा कुरा राजनीतिमा त्यो पनि हुनसक्छ होइन, हुनुभयो भनेदेखि त राम्रै भइहाल्यो, उहाँहरूको भिजन अनुसार पनि काम हुने भयो होइन। उहाँहरू जस्तो मान्छे आउनु भएन, अलि चाहिँ यो कुरालाई प्राथमिकता नराखौँ भन्ने आउनुभयो भने उहाँलाई हामी त्यत्तिकै छोडेर चाहिँ ल तपाईँहरू चाहिँ उम्किन पाउनुहुन्छ भन्नेवाला छैनौँ, उहाँलाई राख्नेवाला छौँ यसमा है।
दाइ हुन्छ। अब अन्तमा दाइ उहाँलाई सोधेकै प्रश्न क्या, यहाँ त ठेकापट्टा दियो भने त यो 5 महिनामा हुने काम 5 वर्षमा पनि हुँदैन, हामीले देखेकै छौँ विगतदेखि अहिलेसम्म होइन। अब अर्को कुरा गएर अब यहाँ चाहिँ मानौ के भन्छ 1 करोड के भन्छ 10 करोडको ठेका पऱ्यो भने चाहिँ 8 करोड त बाँडीचुडी खाई कमिसनमै त्यो सकिन्छ। त्यो भन्दाखेरि अब काम गर्दाखेरिको अवस्थामा ती श्रमदातालाई नै सहभागी गराएर थोरैभन्दा थोरै त्यो आफैलाई पनि बचत अथवा नेपाल सरकार जो जसले काम गरे पनि नेपाल सरकारको पनि आफै बचत हुने भएको कारणले गर्दाखेरि के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ? ठेकापट्टा दियो भने त राम्रो हुने होला।
अस्ति मैले रजिस्ट्रार साहबसँग पनि कुरा गरिसकेँ। अब हजुरहरूले यो चाहिँ गार्डन बनाउनको लागि अथवा बनेपछि यो कसैलाई ठेक्का नदिनुहोस्। एक वर्ष हामी र तपाईँहरू बसौँ, एक किसिमले हेरौँ वर्षमा कति आम्दानी हुन्छ अथवा महिनामा कति आम्दानी हुन्छ। अब 1 करोड आम्दानी भयो भने 50 लाख टियुलाई नै चाहिन्छ।
ट्रायल पिरियड गरौँ।
अब यहाँ त कस्तो छ भने नेपालमा सबभन्दा हामी डराउनु पर्ने पहिलाको सिस्टम, उहाँहरूको चाहिँ कार्यकर्तालाई यहाँ 1 करोड आम्दानी हुन्छ भने उहाँहरूले 2 लाखमा चाहिँ त्यो चाहिँ ठेक्का दिन्छ, अनि 98 लाख त उहाँहरू बाँडीचुडी खान्छ। त्यसकारण त्यस्तो नहोस् भन्नलाई नै अस्ति नै मैले चाहिँ यो हाम्रो चाहिँ झार फारेको 1-2 दिनमै उहाँ चाहिँ टियुमा त्यहाँ चाहिँ उहाँको कार्यालयमा गएर अब यो चाहिँ तपाईँहरूले चाहिँ ठेक्कामा होइन, हामीलाई विश्वास। अब नयाँ सरकार आएको कारणले जस्तै महावीर पुन जस्तो शिक्षा मन्त्री भयो, सबैले आशा गर्नु त पाइने नै भयो उहाँ जस्तो आयो भने। अब नयाँ सिस्टम पनि आएको कारणले पहिला जस्तो नहोला। अब आउने मन्त्रीहरू पहिलाको चाहिँ टी मान्छेहरू, टी पार्टीको मान्छेहरू त आउँदैन। अब चाहिँ नयाँ मान्छे आउने भएको कारणले हामीले त्यसमा चाहिँ आशा पनि जगाउनुपर्छ, आशा पनि गर्नुपर्छ। र अब हामी पनि नयाँ किसिमले सोचिसक्यौँ। हामीले पनि यहाँ चाहिँ अब श्रमदान चाहिँ हामी आफै खटेर महिनौ महिना खटेर यहाँ चाहिँ गरिसकेको कारणले गर्दाखेरि हामी उहाँहरूलाई चाहिँ कस्तो भन्दाखेरि अब हुँदाखेरि यसमा चाहिँ सार्वजनिक सरोकारको विषय भयो। अब यसलाई चाहिँ सार्वजनिक सरोकारको विषय बनाएर सार्वजनिक हित हुने किसिमले एउटा चाहिँ ठेकदारको हित हुने होइन कि
भनेपछि त्यस्तो राजनीतिक कारण कमिसनतिर जाने चाहिँ हुन सक्नेसम्म।
अब चाहिँ त्यस्तो हामीले चाहिँ गर्न दिनुहुन्न।
के छ ललितजी?
यसमा चाहिँ विद्यार्थी पनि हामी स्थानीय पनि लागेर अब चाहिँ त्यसमा चाहिँ ठेक्का प्रथामा चाहिँ नजाने।
तपाईँको छ नि, तपाईँको चासो दाइले भनिहाल्नुभयो होइन, के छ भने त्यो चाहिँ एउटा जस्तो हाम्रो धेरै विकास योजनाहरू त्यसरी जसरी चाहिँ निर्माण सम्पन्न नहुने अथवा भ्रष्टाचारको जन्जालमा फस्ने हुन्छ नि भनेर भन्नुभएको छ। यसको यो परियोजनाको उत्पत्ति कसरी भयो हेर्नुहोस् न, अहिले कामबाट श्रमबाट भएको छ नि त, त्यो हिसाबले यसलाई यही मोडलमा लानुपर्छ भन्ने मेरो पनि व्यक्तिगत रूपमा धारणा छ।
श्रमदानबाट।
त्यसमा टियुको कति टियुभित्रबाट पनि आर्थिक स्रोत धेरै उठ्छ, मलाई थाहा छ त्यो कुरा होइन, कसरी आउन सक्छ भन्ने कुरा। यहाँको आर्थिक स्रोतहरू पनि यहाँ लगानी हुन्छ होइन। यसलाई चाहिँ ठेक्कापट्टा गरेर यति वर्षमा कम्प्लिट गर्ने भन्दा पनि सङ्घीय सरकारको भन्दा पनि यो टियुभित्र टियुको र स्थानीय व्यक्तिहरूको र यस्तो भोलन्टियरहरूको चाहिँ एउटा कोलाबोरेटिभ खालको मोडलमा लान सकिन्छ क्या।
हजुर हजुर, म कम भयो।
अनि त्यसरी लाँदाखेरि पैसा पनि कम हुन्छ। अनि उहाँहरू जो जो श्रम गरिरहनु भएको छ आजसम्म भोलन्टियर रूपमा, सधैँभरि त भोलन्टियरमा गराउन सकिँदैन नि, अनि उहाँहरूको लागि पनि न्यूनतम पारिश्रमिक पनि दिन सकिन्छ। जो लिनुहुन्छ, जो नलिकन गर्नुहुन्छ उहाँलाई त भइहाल्यो होइन, जो लिएर गर्नुभएको छ जस्तो अहिले एक महिना कसैले आएर भोलन्टियर गर्नुभयो तर एक वर्ष त गर्न सक्नुहुन्न नि, व्यवहारिक रूपमा हेर्नु पऱ्यो नि, तपाईँ हामीले चाहिँ हातमुख जोड्ने समस्या पनि हेर्नु परेन, सधैँभरि त भोलन्टियर गर्नु भने हो उहाँहरू जस्तोलाई तपाईँको मिनिमम दिने, अनि त्यसपछि बिरुवाहरू ल्याउनु पऱ्यो यहाँ, जस्तो बगैँचाहरू त्यो चाहिँ उहरूसँग कुरा गर्न सकिन्छ, नर्सरीहरूसँग होइन, तपाईँले यति योगदान गर्नु 100 200 400 1000 कति गर्न सक्नुहुन्छ होइन।
ओके ओके, सक्दिनँ। हजुर हजुर, हजुर।
हो त्यसरी गर्न त्यो कोलाबोरेटिभ अप्रोचबाट गरौँ भन्ने जुन तपाईँको आशय हो त्यसमा पनि एकदम 100% मेरो चाहिँ सहमत छ।
होलिस्टिक एप्रोचबाट,
दाइले पनि त्यसमा कुनै असहमति राख्नुहुन्न, मलाई थाहा छ त्यो कुरा होइन। त्यो होलिस्टिक यस समन्वय मन्त्री स्तरीय टियुले गर्नु पर्यो होइन, त्यसपछि काम चाहिँ कोलाबोरेटिभ रूपमा गर्नु पर्यो क्या।
होलिस्टिक एप्रोचबाट जाने भने
अनि एउटा तर त्यसको लागि एउटा आउटलाइन त चाहियो नि, जस्तो तपाईँको एउटा चाहिँ कहाँ के बनाउने त, जस्तो कता पोखरी बनाउने, कता चाहिँ कुन फुल लाउने, कता रुख प्रजातिको लाउने, कता फुल भुइँ प्रजातिको लाउने, हो त्यो एउटा प्लान बनिसके पछाडि त्यसपछि यहाँ यति यो एरिया छुट्याएर यतिले गर्ने, यो एरिया छुट्याएर यो समुदायले गर्ने, त्यसरी गर्न सकिन्छ क्या।
आउटलाइन चाहिँ
ललितजी
हुन्छ। दुवैजनाले समय संवाद गर्नको निम्ति सुन्दर मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
हवस्, नमस्ते।
तपाईँलाई पनि यो।